जोशी हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न नै अहिले छ क्या। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँ सकुशलै त हुनुहुन्छ नि होइन?
हजुर, सकुशल छ भन्ने कुरा त्यो चाहिँ त्यसको स्थितिबारे चाहिँ अहिलेसम्म हामीलाई केही पनि न्युज आएको छैन। र म के भन्न चाहन्छु भनेपछि हजुरहरू पहिला त यो डेथ प्रिडिक्सन अनि विपिन जोशी छैन, विपिन जोशी आउँदैन भन्ने कुरा चाहिँ नगरिदिनु होला, नेगेटिभ कुरा नफैलाइदिनु होला। त्यो कारणले चाहिँ एउटा फ्यामिलीलाई कस्तो अप्ठ्यारो हुन्छ त्यो आफै सोच्नुहोस् र त्यो कुरा नगरिदिनु होला। र दोस्रो कुरा चाहिँ विपिन जोशीमा छ भन्ने कुरा हामी कसरी सोच्न सक्छौँ भनेपछि हमासले चाहिँ जति पनि त्यहाँ जति पनि हस्टेजको डेथ भएको छ त्यो हस्टेजको चाहिँ त्यो डेथ भएको हस्टेजको चाहिँ नेम सार्वजनिक गर्छ र त्यो सार्वजनिक गरेको नेममा चाहिँ विपिन जोशीको नेम छैन। त्यसैले हामी दिमाग पुर्याउन सक्छौँ दादा छ त्यहाँ भनेर। हामीले पहल गर्नुपर्छ, जति सक्दो हामीले गर्नुपर्छ र जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्युलाई चाहिँ नसेलाइदिनु होला।
के भन्नुभएको थियो लास्ट टाइम, म्यासेज के भएको थियो तपाईँहरूको कन्भर्सेसन चाहिँ दादासँग?
दादासँग मेरो चाहिँ 6 अक्टोबर 2023 मा भएको थियो र त्यो रात चाहिँ नर्मल कन्भर्सेसन भएको थियो। बहिनी राम्रोसँग बसेस् अनि म चाहिँ खाना बनाइरहेको छु, अब केही समयपछि म आउँछु, राम्रोसँग बस्नु, आमा बुवाको ख्याल राख्नु भन्ने कन्भर्सेसन भएको।
जस्तो हमासीले एउटा भिडियो चाहिँ बाहिर लिएर आउनु भएको थियो, त्यो भिडियोमा चाहिँ धेरैले चाहिँ विपिन जोशी भनेर जज गर्नुभएको थियो, तर त्यो त रङ नै थियो। त्यो बारेमा नि केही भनिदिनुहोस् न।
हजुर, म सर्वप्रथम यो जो मिडियाहरू हुनुहुन्छ अनि जो पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनु, पोजिटिभ आवाज उठाइदिनु, त्यस्तो नेगेटिभ कुरा चाहिँ नफैलाइदिनुहोस्। मेरो एकदमै आग्रह छ। कैयौँले त विपिन जोशी भोलि नै फर्किन्छ भनेर भन्छन् अनि कैयौँले त त्यो विपिन जोशी नै हो भन्ने त्यो अब फिक्स हुँदैन। कुनै पनि न्युज हजुर कुनै केही कुरा पोस्ट गर्नु हुँदैछ भने चाहिँ त्यो कुरा राम्रोसँग हेर्नुहोस् कि यो राइट छ कि रङ छ, यो कुराले परिवारमा कस्तो जान्छ।
यो विषयमा म बोल्छु ल नानी, यो विषयमा म यो धेरै यो मलाई पनि नराम्रो फिल भयो क्या।
हजुर,
अब मान्छेहरू अनअफिसियल न्युज च्यानलहरू धेरै भएको छन् आजकल। अनअफिसियल यत्तिकै न्युज बनायो, अरूको कपी पेस्ट हाल्यो भ्युज र लाइकको लागि भन्दाखेरि बिचमा विपिन जोशीको नामलाई प्रयोग गरेर अरू अरू फोटो हालेर यो छैन यो यस्तो छ भन्दाखेरि त्यो जस्ट एउटा भ्युज र लाइक कमाउनको लागि आफ्नो मान्छेको इमोसनसँग खेलेको यो न्युजहरू हेर्दा मलाई एकदम पटक्कै नराम्रो लाग्यो क्या। ल हामीहरू त बाहिरको मान्छे, जो उहाँहरूको घरको मान्छे हुनुहुन्छ उहाँलाई कस्तो फिल होला क्या। अनअफिसियल न्युज च्यानलले आफ्नो एउटा भ्युज र लाइकको लागि अरूको फोटो टाँसेर यही हो विपिन जोशी यही हो भने त्यो चिज अलिक सुहाएन क्या। सक्नुहुन्छ भने मनैले साथ दिनुहोस्। जबसम्म आशा हामीले राख्दैनौँ नि तबसम्म हामी अगाडि हाम्रो आशा भनेको विपिन जोशी फर्किन्छ भन्ने हाम्रो आशा छ र यही आशामा हामीले टेकेर उहाँको लागि आवाज उठाउन चाहिँ हामी बन्द नगरौँ, त्यति भन्नु।
ओके, बढीमा दिनको एउटा भिडियो चाहिँ विपिन जोशी रिहाईको लागि हालिदिनुहोस्, जस्टिस फर विपिन लेखेर हालिदिनुहोस् भनेर अभियान चलाउनु भएको छ नि, अभियानको बारेमा थोरै भनिदिनु न आज।
यस्तो अब मलाई बहिनीसँग चिनजान 2023मा होइन, 2023मा भएको बहिनीले मलाई यस्तो यस्तो दाईको यस्तो भएको छ भनेर मलाई 2023मै मेसेज गर्दाखेरि अनि हाम्रो एउटा भूमिका होइन, भूमिकाले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो यस्तो यस्तो। मलाई यो विषयमा सुरुमा थाहा पनि थिएन 2023को बेला। त्यो बेला चाहिँ यस्तो हुँदा म आफ्नै मेरो आफ्नै ठाउँको मान्छे होइन, यही नेपाल यही देशको छोरा यस्तो उसमा पर्दाखेरि चाहिँ सबैले एक हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा। हामी जन्माष्टमी आउँदाखेरि चाहिँ सायद सबैले कृष्ण र राधा बनेर होइन भिडियो बनाउँछन्, अनि तपाईँको शिव पार्वती बनेर भिडियो बनाउँछन्, अनि किन आज नेपालको छोराको लागि भिडियो बनाइरहेको छैनन् भनेर चाहिँ मैले ल दिनमा 3 करोड जनताले एक एकवटा भिडियो बनायो भने 3 करोड भिडियो पुग्छ र हरेक मान्छेको 1 लाख भ्युज गए पनि कति लगभग संसारमा सबैले थाहा पाउँछ होला क्या। किन टिकटकभन्दा अहिले सबभन्दा ठुलो प्लेटफर्म अहिले कुनै पनि छैन क्या, कुनै पनि छैन। वर्ल्ड वाइड यसले कभर गरेको छ भन्दाखेरि चाहिँ अब विपिन जोशीको लागि चाहिँ हामीले एउटा टिकटकबाट एउटा भिडियो बनाउँदा हामीलाई के जान्छ भने चाहिँ त्यो चाहिँ मैले एउटा ट्रेन्ड चलाउन खोजेको। लगभग 1 करोडभन्दा बढी भ्युज पनि गएको छ, लगभग सबै भिडियोहरू हेर्दाखेरि 1-2 करोडभन्दा बढी भ्युज गएको छ।
अस्ति तपाईँ पुग्नुभयो होइन दाई बेपत्ता हुनुभएको ठाउँमा, त्यहाँ पुगेर के के कुराहरू थाहा पाउनुभयो दाईको बारेमा थोरै बताइदिनु न।
त्यहाँ पुगेर दादाको बारेमा त त्यस्तो खासै केही पनि न्युज आएन, तर त्यहाँ पुगेर जे होस् यो कुरा विपिन जोशी को हो भन्ने कुरा लगभग धेरै मान्छेलाई थाहा भयो। किनभने यो विगतका दिनहरूमा विपिन जोशीको कुरा चाहिँ एकदमै सेलाएर गएको थियो र त्यहाँ गएर हामीले आवाज उठायौँ र नेपालबाट पनि सम्पूर्ण नेपाल दिदी बहिनीहरूले पनि सहयोग गर्नुभयो। जस्तै अंशु वर्मा दाई, उहाँले पनि एकदमै सहयोग गर्नुभएको छ र उहाँकै आवाजको लाग्दा अहिले दादाको नाम लगभग सबै ठाउँमा सबै निकायमा पुगेको छ।
र म के भन्न चाहन्छु भनेपछि सम्पूर्णले विपिन जोशीलाई नभुलुन्। यो भर्खर भर्खर अहिले यो मुद्दा चाहिँ, यो इस्यु चाहिँ अगाडि बढेको छ, सबैले सुनिरहेछन्, सबैले विपिन जोशी को हो भन्ने कुरा अहिले आएको छ यो कुरा। त्यसैले यो अहिले नभुलुन्, जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्यु नसेलाओस्। र सम्पूर्णले अंशु वर्मा दाईले भनेको जस्तै सम्पूर्णले टिकटक भनेको एउटा पावरफुल प्लेटफर्म हो। सम्पूर्णले हरेक दिन जति आफ्नो आफ्नो तर्फबाट जति सकिन्छ एउटा भिडियो नै पोस्ट गर्नुहोस्, एउटा फोटो नै पोस्ट गर्नुहोस्, hashtag Bipin Joshi, hashtag pray for Bipin Joshi भनेर पोस्ट गर्नुहोस् र इन्टरनेसनलसम्म यो कुरा पुगोस् र हाम्रो विपिन जोशी मेरो दादा छिटोभन्दा छिटो रिहाई होस् र जबसम्म दादा रिहाई हुँदैन तबसम्म यो मुद्दा नसेलाओस् र नसेलाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह छ।
जस्तो तपाईँले इजरायली राष्ट्रपतिदेखि प्रधानमन्त्री, त्यहाँका सरकारी उच्च तहका मान्छेहरूसँग पनि तपाईँको भेटघाट भयो, कुराकानी भयो, उहाँहरूबाट चाहिँ के कस्तो रेस्पोन्स आयो नि?
उहाँले हामीलाई सर्वप्रथम त उहाँले हामीलाई एकदमै समय, प्रशस्त समय दिनुभयो आफ्नो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र उहाँले हाम्रो पीडा नजिकैबाट बुझिदिनु भयो र उहाँले हामीलाई आश्वासन दिनुभयो र एउटा विश्वास दिलाउनु भयो, हामी तपाईँको लागि जति पनि गर्न सक्छौँ, हाम्रो हातमा जे छ हामी त्यो गर्नेछौँ। र हजुरहरू पनि आफ्नो गभर्मेन्ट, नेपाल गभर्मेन्ट, नेपाल भनेको एउटा पिसफुल कन्ट्री र नेपालको कुनै पनि कन्ट्रीहरूसँग त्यस्तो नराम्रो रिलेसन छैन। त्यसैले अरू अरू कन्ट्रीहरूसँग पहल गरेर त्यो पनि हजुर पनि आफ्नो तर्फबाट पहल चाल्नुहोस् र म पनि मेरो तर्फबाट पहल चाल्छु भनेर उहाँले रिस्पोन्स दिनुभयो।
ओके, जस्तो अब अहिले नेपाली समाजमा धेरै मान्छेको के प्रश्न छ भने तपाईँहरू त त्यहीँ इजरायल पुगेर आउनुभयो, विपिन जोशी हुन त यो प्रश्न सोद्धा अलिकति नराम्रो पनि लाग्छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु।
तपाईँहरू
तर
चाहन्छु क्या।
आज हामी चिया बगानमा छौँ, अब तपाईँ चिया बगानमा आएर चियाको टेस्ट लिनुभयो तपाईँले?
ल अब चिया
हजुर, सर्वप्रथम त उहाँले यो चिया बगान खोल्नुभयो, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र आगामीको दिनमा यस्तै गरेर यसको प्रगति होस् होइन। अनि चिया एकदमै राम्रो छ र धन्यवाद, मिठो छ।
मिठो छ।
ए अब यता रोशनजी हुनुहुन्छ, एउटा त गीत सुन्नुपर्छ भनेर साथीहरूले अहिलेदेखि भन्नुभएको छ होइन, चिया बगानको स्पेसल गीत।
गीत त हो, नसुनिकन त हुँदै हुँदैन। गीत मार्फत दर्शकलाई बोलाउने हो कि
ओके अलिक पर आउनु है, धन्यवाद।
होइन, अब यो चिया बगानमा म
चियाकै बारेमा गीत गाओस्?
चियाको बारेमा
चियाका बारेमा पनि गुनगुनाउला कुनै दिन त्यस्तो समय आयो भने।
ए झरीसँगै चियाको चाहिँ अब रोजाइ होइन यहाँ।
चियाको रोजाइ। अनि त्यसपछि अब गीत सङ्गीत त अब
ओके
प्रवीणलाई बोलाउँ।
सुरुदेखि गरिरहेकै व्यवसाय भयो। ठिक छ, यहाँहरूको अनुरोधलाई मनन गर्दै भाइले नै अभिनय गरेको, भाइ र मेरो सहकार्यमा भएको गीत कर्णाली पारी भन्ने गीत युट्युबमा आइसकेको छ, अंश वर्मा युट्युब च्यानलमा छ। म त्यही गीत गुनगुनाउँछु थोरै। हो म त तेरै लागि आएँ भागी भागी, म त तेरै लागि आएँ भागी भागी, निदाएको छुइनँ तेरै देख्छु सुइना अचेल घरि घरि, तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी, तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी। Thank you.
Okay अंशुजी यस्तो राम्रो राम्रो प्रगति गर्दै जानु भएको छ होइन, सकारात्मक कुराहरू सुन्दै सुन्न पाइरहेछ। कहिले तपाईँ नोटबुक खोल्नुहुन्छ, कहिले इन्स्टिच्युट खोल्नु भएको छ, अहिले चिया बगान खोल्नुभयो, अब विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ भन्ने धेरै प्रश्न उठेको छ।
हातमा औँठी पनि देखिरहेको थिएँ मैले त, बैना मारिसके जस्तो लागिरहेछ।
होइन यो होइन यस्तो अब अहिले म विवाहकोतिर लाग्यो भने सायद मैले यो बिजनेसलाई छोड्नुपर्छ होला होइन, किन
झन् चिया बनाउने मान्छे आउँछ नि।
होइन बरु चिया बनाउने हामी यता स्टाफ राखौँला होइन। त्यो यस्तो अब बिहेको अब 3-4 वर्षपछि चाहिँ बिहेको सोचौँला। अहिले चाहिँ अब मेरो भनौँ न उमेर पुगे पनि अझै मैले धेरै अगाडि बढ्नु छ होइन।
उमेर पुगेको छैन क्या?
विवाहले बाधक हुन्छ विवाह?
बाधक भन्दा पनि विवाह भनेको एउटा जिम्मेवारी हो होइन। अब हामी अब बाधक भन्न चाहिँ मिल्दैन। विवाह भयो भने आफ्नो बुढीलाई हेर्नै पर्यो, बालबच्चा भने हेर्नै पर्यो, सासू ससुरालाई पनि हेर्नु पर्यो भने त्यो जिम्मेवारी धेरै ठुलो जिम्मेवारी हो र त्यो जिम्मेवारी वहन गर्नको लागि अहिले सायद म परिपक्व छैन। अझै 2-3 वर्ष सङ्घर्ष गरौँ न, विवाह त भइहाल्छ, म छँदैछु त।
अंशी, अब यो नेपाली फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ होइन यति करोड लियो यति लाख लियो भन्ने कुरा आइरहेको हुन्छ होइन, अनि ट्याक्सको पनि कुरा आउँछ कि यो टिकटकमा चाहिँ के हुन्छ, यो कमाइबाट ट्याक्स तिर्नुपर्छ कि नै?
यस्तो हो म्याम, अब अनलाइन इन्कम भनेकै सबैलाई थाहा भएको, हाम्रो ट्याक्स नतिरिकन हाम्रो पैसा नै क्रेडिट हुँदैन क्या।
कति तिर्नुहुन्छ यदि तिर्नुहुन्छ भने?
Nepal सरकारलाई हुन्छ कि त्यो गुगललाई हुन्छ?
जसरी यस्तो हुन्छ, हाम्रो तिनवटा हुन्छ क्या पेमेन्ट। जसरी हामीले अब टिकटकदेखि हाम्रो पेमेन्ट विथड्र गर्दाखेरि पहिला टिकटकले चार्ज काट्छ, त्यसपछि एउटा हामीले अब कुन वालेट थ्रु हामीले विथड्र गरिरहेको छ त्यसको चार्ज छ, त्यसपछि नेपाली ब्याङ्कमा आइसकेपछि हामीले पनि कर तिर्नु पऱ्यो नि। हामीले कुनै चिजबाट फाइदा लिइरहेछौँ भने त्यसको कर चाहिँ हामीले पनि तिरिरहेछौँ नि।
हाइएस्ट कर कति तिर्नु भएको थियो इन्कमको?
यस्तो म्याम, यो चिज चाहिँ नखुल्लाम होइन, अब कर होइन होइन, यो चिज चिया बगानको चिया मिठो छ, आउनुहोस् किर्तिपुरमा, सबैले मिलेर चिया र खाजा सँगै खाम, यति भन्न चाहन्छु।
कर मात्रै, मैले तपाईँको इन्कम सोधिनँ। अब हिरो
होइन होइन सर, बरु चिया बगानतिर जाऊँ। अहिले
होइन, यतिको हिरो हुन्छ, फिल्म खेल्ने चान्सेस कतिको छ फेरि?
होइन, फिल्म बनाउँछु
फिल्मको यस्तो हो म्याम,
फेरि फेरि अह
भन्नुभएको थियो
म्याम फिल्मको यस्तो छ, फिल्मको सुट गर्दा 2 महिनादेखि 3 महिना लाग्छ। 2 महिनादेखि 3 महिना मैले बिजनेसमा दिएँ भने सायद त्यो फिल्ममा जति बजेट लागेको छ त्यति म कमाउन सक्छु है। त्यही भएर म फिल्म लाइनतिर म अहिले नजाने भनेको, बरु मलाई बिजनेसै गर्नु छ।
होइन, बिचमा एउटा फिल्म बनिसकेको थियो त नै, तर होइन हामी बन्ने भन्दा नि हामी होमवर्कमा पनि लागेको, हामीले होमवर्क पनि
बन्ने सल्लाह भएको थियो नि तपाईँहरूको।
अह
गऱ्यौँ। त्यसका लागि हामीले केही हदसम्म हामी अगाडि पनि बढिसकेका थियौँ, तर अब त्यहाँ गइसकेपछि धेरैवटा खुट्किला हुँदो रहेछ, त्यो खुट्किला चढ्न अलि हामीलाई गाह्रो भयो,
समय दिन पाइएन,
अह
त्यो खुड्किला भनेकै मेन समय रहेछ र त्यो समय चाहिँ मैले दिन पाएन क्या
समय पाएन।
अह रोशनजी, अंशीको तपाईँले थाहा पाउनु भएको, अरूले थाहा नपाएको गोप्य कुरा के छ?
म्याम। करा रहेछ।
उनी प्रत्येक समयमा बस लाइफलाई कसरी अगाडि लैजाने, कसरी पोजिटिभ हुने त्यही कुरामा मात्रै फोकस हुन्छन्। तर बाहिरबाट हेर्दाखेरि उनी एउटा टिकटकर मात्रै हुन्, तर भित्र उनी यति धेरै जिम्मेवारी बोकेका परिपक्व मान्छे हुन्।
अह तपाईँलाई रोशनजी कस्तो, रोशनजीको सेम क्वेसन.
मलाई त अब भनौँ न, मेरो घरमा अब दिदी हुनुहुन्छ होइन, दाइ भाइ कोही पनि छैन त्यसरी भने उहाँलाई मैले एज अ सिङ्गर भन्दा पनि म मेरो दाइको रूपमा चिन्छु क्या। उहाँले जुन गाइड गर्नुभएको छ आज सायद काठमाडौँमा होइन, मलाई यति धेरै गाइड गर्ने मान्छे चाहिँ उहाँ नै होला, त्यही हो होइन।
ओके, अब अन्तिममा केही छ दर्शकहरूलाई?
ल अब हाम्रो चिया बगान आज एज अ प्रमोसनल हामीले ओपनिङ गरेको छौँ होइन। भोलि बिहान 7 बजेदेखि चाहिँ हाम्रो अफिसियल रूपमा चिया बगान किर्तिपुरको ओपनिङ छ। जो जो किर्तिपुर हुनुहुन्छ र जो जो काठमाडौँ हुनुहुन्छ र जो जो हामीहरूलाई भेट्न इच्छुक हुनुहुन्छ आउनुहोस् चिया बगानमा। भोलि बिहान 7 बजेदेखि रेगुलर हाम्रो चिया बगान सञ्चालनमा आउँछ।
हस्, thank you. ल
Thank you so much, thank you.
Thank you, thank
ल।